साथीहरू, आज तपाईलाई बच्चाको जीवन बीमा गर्ने बेलामा अभिभावकहरूलाई के के गलती गर्नु हुँदैन ताकि भविष्यमा कुनै प्रकारको अप्ठ्यारो नहोस्। जब कुनै पनि साना साना बालबालिकाको बच्चाको जीवन बीमा गराउनुहुन्छ नि, त त्यो बेला जीवन बीमा कम्पनीमा बच्चाको जन्म दर्ता प्रमाणपत्रको फोटोकपी दिनुपर्छ र बच्चाको जन्म दर्ता प्रमाणपत्रमा बच्चाको जे नाम, थर, डेट अफ बर्थ लेखेका छन् नि, त बीमा कम्पनीले पनि आफ्नो फाइलमा, आफ्नो रेकर्डमा सेम त्यही नाम, थर, डेट अफ बर्थ लेख्नुहुन्छ र जुन डेट अफ बर्थ छ त्यही डेट अफ बर्थ अनुसार बीमा कम्पनीले प्रिमियम रकम लिनुहुन्छ। तर साथीहरू, यहाँ कतिपय अभिभावकहरूले एकदम ठुलो मिस्टेक गर्नुहुन्छ र परिणामस्वरूप पछि दौडधुप गर्नुहुन्छ सच्याउनुको लागि। मिस्टेक के हुन्छ कि जीवन बीमा गर्ने बेलामा जुन जन्म दर्ता प्रमाणपत्र बीमा कम्पनीमा दिनुभएको छ नि फोटोकपी, त्यसमा बच्चाको नाम थर फरक छ, तर पछि अभिभावकले त्यो बच्चाको स्कुल भर्ना गर्ने बेलामा 2-4 वर्षपछि स्कुल भर्ना गर्ने बेलामा स्कुलमा नाम र थर अलिकति फरक टिपाइदिएका छन्। यहाँ गाह्रो हुन्छ। एक्जाम्पल मानौ तपाईले आफ्नो बच्चाको जीवन बीमा गर्ने बेलामा आफ्नो बच्चाको नाम के टिपाउनु भएको छ बीमा कम्पनीमा? जन्म दर्ता प्रमाणपत्रमा के छ? वीर खड्का। जन्म दर्ता प्रमाणपत्रमा जे नाम हुन्छ त्यही नाम त बीमा कम्पनीले लेख्ने हो, रेकर्डमा राख्ने हो। वीर खड्का छ जन्म दर्ता प्रमाणपत्रमा र बीमा कम्पनीले पनि आफ्नो फाइलमा त्यही नाम लेख्नु भएको छ। र पछि अभिभावकले स्कुल भर्ना गर्ने बेलामा नामलाई अलिकति परिवर्तन गरिदिनु भयो। वीर खड्काको ठाउँमा उहाँले स्कुलमा के नाम टिपाउनु भयो? वीरेन्द्र बहादुर खड्का। वीर खड्का र वीरेन्द्र बहादुर खड्का नामै फरक भइहाल्यो। र यसले के प्रमाणित हुन्छ कि वीर खड्का र वीरेन्द्र बहादुर खड्का दुवै छुट्टै छुट्टै मानिस हुनुहुन्छ। अब भन्नुहोस्, पछि जब म्याचुरिटी हुन्छ, बीमा अवधि पुरा हुन्छ र त्यो बच्चाको नागरिकता कुन हिसाबले बन्छ? जुन स्कुलमा लेखेका छन्, स्कुलको सर्टिफिकेटमा वीरेन्द्र बहादुर खड्का लेखेका छन् भने त नागरिकतामा पनि त वीरेन्द्र बहादुर खड्का हुन्छ। तर यहाँ जीवन बीमा कम्पनीमा नाम के छ? वीर खड्का। अब भन्नुहोस्, जीवन बीमा कम्पनीले पैसा दिन्छ? दिँदैन, नामै फरक भइहाल्यो। यस्ता मिस्टेक धेरै जसो अभिभावकहरूले गरिराख्नु भएको छ। जीवन बीमा गर्ने बेलामा फरक नाम टिपाउनुहुन्छ र स्कुल भर्ना गर्ने बेलामा फरक नाम टिपाउनुहुन्छ। त यसको लागि तपाईलाई नाम सच्याउनु पर्छ। नाम सच्याउने मिल्छ, नमिल्ने कुरा होइन, तर यसको लागि तपाईलाई आफ्नो वडा कार्यालयमा जानुपर्छ, त्यहाँ निवेदन दिनुपर्छ कि वीर खड्का र वीरेन्द्र बहादुर खड्का दुई व्यक्ति होइन, एउटै व्यक्ति हो। त जब वडा कार्यालयले सिफारिस दिनुहुन्छ नि, त बल्ल त्यो सिफारिस पत्रको एक प्रति तपाई बीमा कम्पनीमा दिनुहोस्। जीवन बीमा कम्पनीले के गर्छ, आफ्नो रेकर्डबाट वीर खड्काको ठाउँमा वीरेन्द्र बहादुर खड्का सेभ गरिदिन्छ, त नाम सचियो। तर साथीहरू, यदि डेट अफ बर्थ फरक छ भने त्यहाँ गडबड हुन्छ, त्यहाँ एकदमै अप्ठ्यारो हुन्छ। नाम सच्याउन पाइन्छ तर बिमा कम्पनीले डेट अफ बर्थ कहिले पनि सच्याउँदैन। यो कुरा चाहिँ ध्यान राख्नुहोला। जीवन बीमा गर्ने बेलामा बच्चाको जन्म दर्ता प्रमाणपत्रमा जुन डेट अफ बर्थ छ नि, त्यही डेट अफ बर्थ अनुसार बीमा कम्पनीले प्रिमियम रकम लिएका थिए। तर अभिभावकले के गर्नुभयो, स्कुल भर्ना गर्ने बेलामा डेट अफ बर्थ अलिकति घटाएर लेख्नुभयो, ताकि पछि बच्चालाई भविष्यमा जागिरको लागि या केहीको लागि गाह्रो नहोस्, बढी उमेर नहोस्। त्यसकारण कतिपय अभिभावकहरूले उमेर घटाएर नाम लेखाउनुहुन्छ स्कुलमा। यही गडबड भइहाल्यो। जहाँ स्कुलमा तपाईँले उमेर डिफ्रेन्ट गरिदिनु भएको छ, डेट अफ बर्थ फरक टिपाउनु भएको छ, थाहा छ के हुन्छ? जब त्यो बच्चाको नागरिकता बन्छ नि, त स्कुलले दिएको जुन सर्टिफिकेट छ, सर्टिफिकेटमा बच्चाको जे नाम, थर, ठेगाना, डेट अफ बर्थ लेखेका छन् नि, नागरिकतामा पनि सेम त्यही नाम, थर, ठेगाना र डेट अफ बर्थ हुन्छ। र यता जीवन बीमा कम्पनीमा फरक डेट अफ बर्थ छ। तपाईले स्कुलमा भर्ना गर्ने बेलामा बच्चाको डेट अफ बर्थ यदि फरक टिपाइदिनुहुन्छ र पछि सच्याउनु खोज्नुहुन्छ भने होइन, वडा अफिसले सिफारिस पत्र दिइहाल्छन् र बीमा कम्पनीले सच्याइदिन्छन्, सच्याउँदैन। डेट अफ बर्थ सच्याउँदैन साथीहरू, किनकि डेट अफ बर्थ सच्याउनुको मतलब प्रिमियम रकम नै तल माथि भइहाल्छ, प्रिमियम रकम नै तल माथि भइहाल्छ। त बीमा कम्पनीले नामलाई सच्याउन सक्छ, नाम परिवर्तन गर्न सक्छ यदि सिफारिस पत्र छ भने, तर डेट अफ बर्थ नै फरक पारिदिनुहुन्छ भने त कुनै पनि जीवन बीमा कम्पनीले डेट अफ बर्थ सच्याउनै सक्दैन। कुरा बुझ्नुभयो यहाँसम्म मेरो? र अर्को कुरा, बच्चाको जीवन बीमा गर्ने बेलामा प्रारम्भमा तपाईले प्रस्तावकको रूपमा जसलाई राख्नु भएको छ नि, पछि तपाई चाहनुहुन्छ होइन म प्रस्तावकको नाम चेन्ज गर्न चाहन्छु, पाउनुहुन्न, एकदम पाउनुहुन्न। बच्चाको जीवन बीमामा एकचोटि प्रस्तावकको रूपमा जुन अभिभावकको नाम फिक्स भइहाल्छ त्यो नामलाई परिवर्तन गर्न पाउनुहुन्न, त्यो नाम परिवर्तन हुँदैन। त त्यसकारण बच्चाको जीवन बीमा गर्ने बेलामा सानो सानो गल्ती गर्नु हुँदैन र गल्ती गर्नुहुन्छ भने पछि आफूलाई अप्ठ्यारो हुन्छ। त डेट अफ बर्थ सच्याउने नपाउने र प्रस्तावकको नाम पनि परिवर्तन गर्ने नपाउने। ल साथीहरू, आजको लागि यति नै। धन्यवाद।